आज म तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु र त्यो कथा चाहिँ मैले सामाजिक सञ्जालमा भेटेको छु र यो चाहिँ खुसीको विषयमा छ। अनि मलाई पनि साह्रै एकदमै चित्त बुझ्यो मनदेखि, त्यसकारणले तपाईँलाई पनि यो भन्न जाँदैछु। सम्भवतः तपाईँले पनि यो कथा भेटिसक्नु भएको हुनुपर्छ सामाजिक सञ्जालमा। भेट्नु भए तापनि एकपटक फेरि सुन्नुहोस्, तपाईँलाई गजब लाग्नेछ। भारतीय अर्बपति रतन टाटालाई चाहिँ यो एकजना रेडियो कर्मीले टेलिफोन मार्फत चाहिँ, सर तपाईँको जीवनमा सबैभन्दा खुसी पाउँदा के सम्झिनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नुभएछ। अनि रतन टाटाले चाहिँ खुसीको अर्थ चाहिँ चार चरणमा मैले पाएँ अनि मात्रै मैले बुझ्न सकेँ भनेर चाहिँ भन्नुभएछ। अनि पहिलो चरणमा चाहिँ के थियो भन्दाखेरि चाहिँ धेरै धन सम्पत्ति कमाउनु, त्यसले चाहिँ खुसी मिल्छ भनेर उहाँले चाहिँ धेरै धन सम्पत्ति कमाउनु भयो, तर त्यो त्यति धेरै अर्थपूर्ण भएन रे। दोस्रो चरणमा चाहिँ एकदमै महँगा बहुमूल्य वस्तुहरू, चिजहरू जोड्नु अनि आफ्नो सोख पुरा गर्नु थियो, त्यो पनि गर्नुभयो। अनि त्यसमा पनि उहाँले त्यो केही समय त खुसी मिल्यो, तर त्यो धेरै दिन टिकेन भनेर सोध्नु भएछ। अनि त्यसपछि तेस्रो चरणमा चाहिँ उहाँले ठुल्ठुलो कम्पनीहरू हात पार्नु उहाँको इच्छा थियो। त्यति बेला चाहिँ उहाँले भारत र अफ्रिकामा डिजेल सप्लाई गर्नुहुन्थ्यो। अनि अर्को चाहिँ एसियाकै सबैभन्दा ठुलो स्टिलको उद्योग कारखानाको मालिक पनि बन्नुभयो। तर त्यति मालिक बन्दाखेरि पनि उहाँलाई चाहिँ खासै सोचे जस्तो खुसी मिलेन भनेर भन्नुभएछ। अनि अब चौथो चरणको, यो अन्तिम चरणको खुसी कस्तो हो त? अनि चौथो चरणमा चाहिँ उहाँले विशेष गरिकन एकजना साथीले चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई व्हिलचेयर वितरण गर्नको लागि अनुरोध गर्नुभएछ। अनि व्हिलचेयरहरू उहाँले किनेर वितरण गर्नको लागि हस्तान्तरण गर्नुभयो। तर त्यो व्हिलचेयर वितरण गर्नको लागि चाहिँ उहाँको साथीले उहाँकै हातबाट वितरण गर्नको लागि आग्रह गर्नुभएछ। अनि व्हिलचेयर वितरण गर्दै गर्दाखेरि चाहिँ जब ती बालबालिकाहरू व्हिलचेयर पाइसकेपछि यताउति गुडाउँदै एकदमै खुसी भएको देख्नुभयो। अनि उहाँलाई चाहिँ एकदमै धेरै खुसी लागेछ। अनि त्यो रमाइलो भएको, उनीहरू खुसी भएको देखेर चाहिँ साँच्चै आफूलाई चाहिँ एकदमै खुसी भएको महसुस गर्नुभयो रे। जब उहाँहरूको बिदाई हुने बेला भएको थियो, त्यो व्हिलचेयर पाउने मध्येको एकजना बच्चा चाहिँ आएर उहाँको खुट्टा समात्यो रे। अनि खुट्टा समातिसकेपछि रतन टाटाले बिस्तारै त्यो आफ्नो खुट्टा चाहिँ फुकाउनको लागि कोसिस गर्नुभयो। अनि त्यसपछि अलिकति झुकेर चाहिँ रतन टाटाले त्यो बच्चालाई सोध्नु भएछ, तिमीलाई अरू के के चाहिन्छ भनेर सोध्नु भएछ। अनि त्यो बच्चाको जवाफ एकदम अचम्मको थियो। म तपाईँको मुहारलाई चाहिँ हेरेर सम्झन चाहन्छु, ताकि जब म तपाईँलाई स्वर्गमा भेट्नेछु त्यो बेला म तपाईँलाई चिन्न सकौँ र फेरि एकपटक धन्यवाद दिन सकौँ। अनि यो जवाफले चाहिँ रतन टाटालाई स्तब्ध बनायो। सबैभन्दा ठुलो खुसी मिलेको दिन रतन टाटाले यसरी व्याख्या गर्नुभएको थियो। अनि तपाईँ र म आज सबैजना खुसीको पछाडि लागिरहेका छौँ। अनि रतन टाटा जस्तै हामी संसारको थोकहरूमा, संसारको चिजहरूमा, ती महँगा महँगा बहुमूल्य चिजहरूमा आफ्नो खुसी खोज्दैछौँ। तर वास्तविक खुसी चाहिँ केमा हुन्छ भन्ने कुरा सायद हामीले पत्ता लगाएको नहुन सक्छौँ। मेरो जीवनमा पनि पुरै खुसी पाउने कुराहरू, चाहनाहरू अनि त्यसको लालची छु म पनि। अनि धेरै पटक मैले सोचे जस्तो खुसीहरू मैले भेटाउन सक्दिनँ, तर सानो सानो कुराहरूमा म खुसी हुन सक्छु। सायद त्यो नै सबैभन्दा ठुलो आनन्दित हुन सक्छु। सो तपाईँ र म के कुरामा खुसी हुने, के कुरामा तपाईँ र मलाई खुसी मिल्छ, यो कुरा चाहिँ एकदमै हामीले थाहा पाउन जरुरी छ। मलाई सुन्नुभएको लागि धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो तपाईँको प्रतिक्रिया पाउने अपेक्षामा छु। तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला, तपाईँको सुझाव पनि दिनुहोला। अनि यो कथा तपाईँले मेरो फेसबुक, टिकटक, युट्युब च्यानल जहाँबाट हेर्नुहुन्छ, विशेष गरिकन मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।